म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। मजाको गफ खुलेर भन्नुस्।
आदरणीय दर्शकवृन्द नमस्कार। म्युजिक स्टोर नेपालको प्रस्तुति तपाईहरुको एकदम मनपर्ने कार्यक्रम मजाको गफ खुलेर भन्नुहोस् लिएर उपस्थित भएको छु। म सन्तोष पोखरेल र आज यस कार्यक्रममा हामीले एकजना विशिष्ट अतिथिलाई निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ नेपालका एकदम वरिष्ठ निर्देशक विजयजी। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि विजयजी, के छ आज भोलि कता केमा व्यस्त हुनुहुन्छ?
आज भोलि खासै त्यस्तो धेरै व्यस्तता त छैन। अहिले हामीले चाहिँ अब यो म्युजिक भिडियो टुर 2074 भनेर चैत्र 23 गतेदेखि चाहिँ हामी मुभ हुँदैछौँ इलामतर्फको यात्रामा। त्यसैको लागि अलिअलि प्रिपरेसनहरू गरिरहेको छौँ।
एकदम मैले बाहिर दर्शकहरूबाट एकदम जताततै अहिले यो म्युजिक भिडियो टुर 2074 भनेर चाहिँ एकदम हामीले सुनिरहेछौँ। खास यो के हो त, थोरै जानकारी दिन मिल्छ होला?
हजुर, यो म्युजिक भिडियो टुर भन्नाले चाहिँ हामीले चाहिँ अब एउटा टुर आयोजना गरेको छौँ, जुन अब अहिले पनि मैले भनिहालेँ, यही 2074 चैत्र 23 गतेबाट हामी इलामतर्फको टुर जाँदैछौँ। पहिलो प्राथमिकता इलामलाई दिएका छौँ र इलामको विभिन्न ठाउँहरूबाट चाहिँ हामी घुम्दै राम्रो राम्रो दृश्यहरूमा चाहिँ राम्रो राम्रो सिनहरूलाई चाहिँ हाम्रो क्यामेरामा कैद गरेर त्यहाँबाट झापा, बिर्तामोड, बेतना, सिमसार, इटहरी, धरान, भेडेटारदेखि सँगसँगै कोशी टापु, कोशी ब्यारेज, चितवन, नारायणी, सँगसँगै त्यसो गर्दै मलेखु हुँदै हामी काठमाडौँ आउँदा एउटा लामो एउटा यात्रा भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा टुर भनिएको हो। साथसाथमै अब यसमा धेरै गीतहरू छन्, हाम्रो लगभग 10वटादेखि 15वटासम्मको गीतहरू रहेका छन् र धेरैवटा म्युजिक भिडियोहरू बनाउनको लागि गइने भएकाले र एउटा घुमघाम जस्तो टुर हुने भएकाले पनि हामीले चाहिँ यो म्युजिक भिडियो टुरको नाम दिएको अहिलेको।
भनेपछि हजुरहरूलाई म सुरुमा पनि एकदम बधाई दिन चाहन्छु, एकदम कार्यकाल राम्रो होस्, सफल होस् भन्न चाहन्छु। र म्युजिक भिडियो टुर त भनियो, अब दर्शकहरूलाई लाग्न सक्छ म्युजिक भिडियो टुर त भने कस्तो गीत कस्तो गीत के हो भनेर खुल्दुली हुनसक्छ। के छ यसको बारेमा केही भनिदिन सक्नुहुन्छ?
हजुर, हाम्रो अब गीतहरूको कुरा गर्नुपर्दाखेरि धेरै नै राम्रो ट्यालेन्टेड म्युजिक डिरेक्टरहरूले चाहिँ एकदमै मेहनतका साथ बनाउनु भएको एकदम मर्मस्पर्शी गीतहरू छ, रमाइला गीतहरू पनि छन्, रोमान्टिक गीतहरू छ, डान्सिङ बिटको गीतहरू पनि छ र साथसाथै सेन्टिमेन्टल गीतहरू पनि छ, जसमा चाहिँ हाम्रो अब चर्चित गायिका अन्जु पन्त, गायक शिव परियार, प्रमोद खरेल, मनोज राज देखि शुभराज ठकुरी, नवल राई, लोकगायक हाम्रो विनय खत्री, साथै देवी घरती मगर, आशा लामा जस्ता विभिन्न गायक गायिकाहरूले चाहिँ एकदम गाउनु राम्रोसँगले काम गर्नुभएको धेरै राम्रो गीतहरू छन्। जुन गीतहरूलाई चाहिँ राम्रो सिनहरू राखौँ, राम्रो दृश्यमा चाहिँ हामीले खिचेर दर्शकहरूमाझ पुर्याउन सक्यौँ भनेदेखि त्यो नै हाम्रो ठुलो उपलब्धि हुनेछ, एउटा सफलता पनि हुनेछ भनेर चाहिँ हामीले चाहिँ एकदमै गीतहरू सेलेक्सनमा चाहिँ एकदम बढी ध्यान पुर्याएर चाहिँ गीतहरू अहिले लिएर गएका छौँ।
अनि यसमा के छ, यदि कुनै दर्शकवृन्दलाई यो इन्टरभ्यू हेर्दा हेर्दै अर्थात् यो कार्यक्रम हेर्दा हेर्दै कोही दर्शकलाई म पनि जाउँ, म पनि गरौँ, यो भिडियोमा चाहिँ म पनि केही गरौँ, म पनि अगाडि बढ्नु पर्यो भनेर यदि कसैमा इन्ट्रेस्ट भयो, यदि कसैमा इच्छा भयो भने के छ, उहाँहरूलाई लाने सम्भावना अथवा व्यवस्था केही गरिएको छ या छैन?
अब अलिकति बडो अप्ठ्यारो किसिमको प्रश्न सोध्नुभयो यहाँले, होइन? अब पुरानोलाई सम्मान गर्नुपर्छ, नयाँलाई प्रोत्साहन गर्नुपर्छ। हुन त अब अहिलेसम्ममा हाम्रो सबै कलाकार टोलीहरू अब सबैजना हामीले अब एग्रिमेन्टहरू लगभग गरिसकेका छौँ, सबैजनाको लगभग प्याक भइसकेको अवस्था छ। त्यहीमध्ये पनि अझै कोही एकदम इन्ट्रेस्ट मात्रै नभएर राम्रो काम गर्न सक्ने र म एउटा च्यालेन्जको रूपमा लिन सक्छु भन्ने कोही व्यक्तित्वहरू आउनुभयो भने त्यही पनि हाम्रो टिम बसेर एकचोटि सरसल्लाह गरेर केही कुरा निष्कर्ष निकाल्न सकिन्छ। अब उहाँलाई डाइरेक्टली हुँदैन भनिहाल्न अलिकति अप्ठ्यारै छ, तर अभियसली राम्रो ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ भने मजाले हाम्रो टिमले पनि एकदम सपोर्ट गर्नेछ।
भनेपछि यदि कोही इन्ट्रेस्ट हुनुहुन्छ भने आएर हातेमालो गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ, त्यसमा सक्न त सक्नुहुन्छ, तर हाम्रो अब टिमको पनि निर्णय कुरा आउँछ।
होइन, यो टुरमा मात्र नभएर यदि इन्ट्रेस्ट हुनुहुन्छ भने भोलिको दिनमा यो टुरमा मात्र जानुपर्छ भन्ने छैन। टुर बाहेकका फेरि भोलि यही टिमले अरू प्रोग्राम गर्ला, अनेकौँ प्रोग्राम हुन्छन् होला, अनेकौँ म्युजिक भिडियोहरू, फिल्महरू, अब सिरियलहरू हरेक बन्छन् होला। यदि कोही इन्ट्रेस्ट हुनुहुन्छ त्यस्तो भने आउन सक्नुहुन्छ भने।
एकदम मजाले, किनभने काहीँ पनि कुनै पनि कलाहरू लुकेर बसेको छ भनेदेखि त्यो कलालाई हामीले अहिले पनि मैले भनिहालेँ नयाँलाई प्रोत्साहन गर्नुपर्छ। र अभियसली हामी हेर्छौँ प्रायःजसो मान्छेहरूले चाहिँ के गरिरहेका हुन्छन् भन्दा नयाँ गर्न सक्दैन यताउति समथिङ यस्तै भनेर चाहिँ उहाँहरूलाई चाहिँ फर्काइरहनु भएको अवस्था पनि छ। तर उहाँको पनि एक वचन कुरा सुनिदियो भने, उहाँको पनि एकचोटि हेरिदियो भनेदेखि के थाहा भोलि अहिले जुन हाइटमा जुन लेभलमा हुनुभएको कलाकारहरूभन्दा पनि अझ राम्रो अभिनय गर्न सक्नुहुन्छ कि होइन। त्यो भएर म नयाँलाई चाहिँ म एकदमै प्रोत्साहन गर्छु।
यो त थियो हाम्रो म्युजिक भिडियो टुर 2074 को कुरा। अब हामी हजुरको बारेमा केही जानकारी लिउँ है त।
हुन्छ, भइहाल्छ नि।
अनि हजुरले आजसम्ममा कतिवटा जति म्युजिक भिडियोहरूमा आफूले पनि अभिनय गरेको र आफूले निर्देशन गरेको कतिवटा जति म्युजिक भिडियोहरू पुग्यो होला
अब वास्तवमा भन्नुपर्दाखेरि अब मेरो लगभग यो क्षेत्रमा लागेको कार्यकाल अब लगभग धेरै नै धेरै वर्ष मैले यो क्षेत्रमा बिताएँ, जसमा 11 वर्ष भएछ मैले निर्देशनबाट अब थालनी गरेको। र साथमा बिचमा एउटा मैले मुभी पनि गरेको छु, फिल्म रात परेपछि नामक ठुलो पर्दा चलचित्र गरेको थिएँ। त्यस पछाडि आज र अर्को एउटा माया भन्ने दुईवटा चाहिँ लघु चलचित्रहरू पनि मैले निर्माण गरेँ। र लगभग अहिलेसम्ममा म्युजिक भिडियोहरूको कुरामा चाहिँ 100भन्दा माथि गयो होला म्युजिक भिडियोहरू मैले निर्देशन गरेको म्युजिक भिडियोहरू। र साथसाथै मलाई प्रायःजसो साथीहरूले एज अ एडिटर सम्पादकको रूपमा पनि चिन्नुहुन्छ। र त्यसमा पनि लगभग अब एबभ 500 चाहिँ क्रस भयो होला मेरो सम्पादनमा रहेको म्युजिक भिडियोहरू बजारमा आएको अवस्थामा चाहिँ। अनि रह्यो अभिनयको कुरा भन्नुभयो होइन, अभिनयमा चाहिँ अहिलेसम्म मैले हात हालेको छैन। र अब चाहिँ यसो सोच्दैछु, अब सबैजनाको एउटा रहर जस्तो पनि हुन्छ हुन त, मलाई पनि अब मलाई पनि अभियसली रहर अलिकति लागि नै हाल्छ। त्यही पनि मैले कुनै बेलामा पनि एउटा न्याय दिन सक्छु कि सक्दिनँ भन्ने एउटा डाउट भएको कारणले गर्दाखेरि अहिलेसम्म अभिनयमा हात नहालेको हो। र कुनै दिन त्यस्तै परिआएको मौकामा अब चौका पनि हान्नुपर्छ होइन।
भने। अनि होइन, अहिलेको अवस्थामा के छ भने हरेक अब निर्देशकहरूले हरेक क्षेत्रमा हामीले देखिन सकिन्छ। अहिले अब भएन भनेर अहिले जो गायक उहाँ आफै मोडल गर्न थाल्नु भएको छ, जो निर्देशक उहाँहरू आफै निर्देशन गर्न आफै खेल्न थाल्नु भएको छ। त्यस्तैमा हजुर पनि के छ भनेर सोधेको हो है।
हजुर हजुर, होइन ठिकै छ। अब यो कथावस्तुलाई र गीतलाई न्याय दिन सकिन्छ भनेदेखि कलाकारितामा हात हाल्नु, अभिनय गर्नु कुनै ठुलो कुरो होइन, किनभने यो भनेको एउटा कला हो जो कोहीमा पनि हुनसक्छ, गायकमा पनि हुनसक्छ, गायिकामा पनि हुनसक्छ, एउटा सानो बच्चादेखि ठुलो वृद्धसम्म पनि हुनसक्छ होइन, तपाईँमा हुनसक्छ, ममा हुनसक्छ, हाम्रो छायाङ्कन साथीमा पनि हुनसक्छ। किनभने कला भनेको कलाको कुनै पनि लिमिट हुँदैन। एउटा शब्द एउटा भनाइ पनि छ, जस्तै साहित्यको कुनै भाषा हुँदैन भन्छन् नि होइन, त्यस्तै अभिनय गर्नलाई आफ्नो कला क्षेत्रमा लाग्नको लागि चाहिँ सायद कुनै पनि सिर्जना गर्ने व्यक्तिलाई कलाकारितालाई चाहिँ गुम्स्याउने लुकाउने भन्ने कुरामा लाग्नुभन्दा पनि कलाकारितालाई सम्मान गर्नुपर्छ। धेर थोर होस् कला चाहिँ हुन्छ, प्रत्येक मान्छेमा हुन्छ।
हजुर, अब हामी यो कार्यक्रमको अब अहिलेसम्म चाहिँ हामीले मजाको गफ मात्र गऱ्यौँ। अब चाहिँ खुलेर भन्नुहोस्, मजाको गफ खुलेर भन्नुहोस्मा चाहिँ हाम्रा 5वटा प्रश्न छौँ। अब हामी प्रश्न उत्तर दिई जाउँ है त।
हुन्छ, अब अरू मैले पनि यो कार्यक्रममा प्रायः हेरिरहेको हुन्छु होइन, अलि अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू देखिरहेको हुन्छु, मलाई चाहिँ धेरै अप्ठ्यारो नपारिदिनु होला, अलिकति सजिलै पारिदिनु होला।
होइन, ठिक छ। अब यो भने प्रश्न भने कस्तो हो भने गेम हो, अब गेममा हारजित हुने कुरा भइहाल्छ। त्यस्तैमा अब यो प्रश्नलाई पनि त्यस्तै हारजितमै लिनु होला। अब त्यो भन्दै म पहिलो प्रश्न चाहिँ हजुरलाई राख्न चाहन्छु है त।
हुन्छ, एकदमै हजुर।
हजुरले यो क्षेत्रमा आएको 11 वर्ष भयो भन्नुभयो, सो हजुरले सबैभन्दा पहिले निर्देशन गरेको गीत कुन होला?
सबैभन्दा पहिलोचोटि मैले निर्देशन गरेको गीत मलाई अहिले पनि याद छ। हाम्रो रोजन फिल्म प्रोडक्सनमा चाहिँ म एउटा डान्स टिचरको रूपमा काम गर्थेँ। त्यो बेलामा हामीलाई हाम्रो त्यहाँको अध्यक्ष रोजन रखालज्यूले चाहिँ एउटा गीतमा चाहिँ तपाईँले गर्नुपर्छ भन्ने कुरा आएको थियो। हामी दुईवटा गीत लिएर निजगढ गएका थियौँ, अर्को हाम्रो अमित भन्ने साथीले गर्नुभएको थियो अर्को डिरेक्सन। गीतको बोल चाहिँ के थियो भन्दा भीमफेदी देउराली लोकगीत थियो। भीमफेदी देउराली फर्पिङ हुँदै काठमाडौँ जाने हो साननानी एउटै छ सिट खाली, जुन गीत चाहिँ हाम्रो बद्री राउत दाइले गाउनुभएको थियो।
त्यहाँबाट चाहिँ मेरो निर्देशनको क्षेत्र यो पाटो सुरु भयो भन्नु पर्यो।
दोस्रो प्रश्न हजुरलाई, सेक्सको बारेमा हजुरको धारणा के छ?
अब यसलाई धेरै प्रकारले लिन सकिन्छ होइन। अब कति मान्छे, प्राय मान्छेले पोजिटिभ तरिकाले पनि लिन्छन्, कति प्राय मान्छेले नेगेटिभ तरिकाले पनि लिन्छन्। अब पोजिटिभ हिसाबले हेर्ने हो भने सेक्स भनेको सबैलाई चाहिने कुरा हो, राम्रो कुरा हो, सबै कोही पनि त्योबाट वञ्चित छैन, प्राकृतिक कुरा हो होइन। र अब नेगेटिभ तरिकाले हेर्ने हो भने प्राय मान्छेले एउटा रमाइलोको विषयवस्तुको रूपमा पनि लिएका छन्। मैले देख्दा चाहिँ अब प्राय अरूकै भ्यूहरू हेरिरहेको हुन्छु, मैले चाहिँ त्यसरी अलिकति अन्दाज गरेको छु।
ठिक छ, अब हामी तेस्रो प्रश्नतिर जाउँ। हजुरको एक्स गर्लफ्रेन्ड, अहिले जसको नि एक्स गर्लफ्रेन्ड हुन्छ भन्छन् होइन, हजुरको एक्स गर्लफ्रेन्ड र उहाँको हस्बेन्ड अनि उहाँको छोराछोरीलाई हजुरले कुनै ठाउँमा एकान्तमा भेट्नुभयो र यदि हजुरको एक्स गर्लफ्रेन्डले उहाँको छोराछोरीलाई चाहिँ उहाँ चाहिँ तिमीहरूको मामा हो भनेर भन्नुभयो भने के हजुरले उहाँको छोराछोरीलाई भान्जा भान्जी र उहाँको हस्बेन्डलाई मामा भने के अरे भिनाजु भनेर नमस्ते गर्नुहुन्छ?
अब अभियसली त्यस्तो दिन त नआउला होइन, त्यही पनि अब मेरो कुनै पनि त्यस्तो नराम्रो रिलेसन नभएको कारणले गर्दाखेरि एज अ फ्रेन्ड हामी अहिले पनि छौँ होइन। एउटा सम्बन्ध, साथीको सम्बन्ध पनि धेरै माथिको सम्बन्ध हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो अवस्था चाहिँ आउला चाहिँ भन्न म सक्दिनँ, मलाई जहाँसम्म लाग्छ।
ठिक छ, हामी अब चौथो प्रश्नतिर जाउँ। हजुरलाई यो हजुरले एकदम जीवनमा गुमाएको कुरा र अहिले आएर एकदम पछुतो भएको कुरा केही छ?
लाइफमा गुमाएको कुरा र पछुताएको कुरा भनेको मैले मेरो पहिलो चलचित्र रात परेपछिबाट, जुन चलचित्रमा चाहिँ मैले गुमाएको भनेको मेरो धेरै समय मैले गुमाएँ, धेरै पीडाहरूको अनुभव पनि गरेँ। मान्छेहरू कसरी फस्दा रहेछन्, कसरी चलचित्रबाट डुब्दा रहेछन् भन्ने कुराहरू सबै कुराको अनुभव गर्न पाएँ होइन। त्यो कुरामा चाहिँ म एकदम खुसी छु। मैले अब लाइफमा गुमाएको भनेको नि त्यही चलचित्रको त्यसैमा चाहिँ अलिकति धेरै ऋणहरू पनि पर्यो, जुन तिर्दा तिर्दै मेरो धेरै लामो समय चाहिँ मैले लगभग झन्डै 4 वर्ष, 3 वर्ष, 4 वर्ष जति चाहिँ मैले यो क्षेत्रमा त्यति राम्रोसँगले काम गर्न पाइनँ, ऋण तिर्नमा लाग्नु पर्यो। त्यो नै हो मैले अहिलेसम्म जिन्दगीमा सबैभन्दा ठुलो गुमाएको पल भनेको।
अब हामी अर्को प्रश्न हजुरलाई म गर्न चाहन्छु। यो फिल्म लाइनमा हजुरलाई एकदमै मन परेको हिरो हिरोनी कुनै छ? हिरोनी
नेपाली चलचित्र क्षेत्रमा
अनि
सबै उत्तिकै हुनुहुन्छ मेरो लागि त, सबैजना बेस्ट हुनुहुन्छ होइन।
होइन, त्यो हिरोनीमा पनि जो हिरोनी एकदम बेस्ट अनि त्यो सँगै चाहिँ त्यसलाई चाहिँ बिहे नै गर्न पाए हुन्थ्यो भन्ने खालको सोच भएको चाहिँ कोही होला नि त, त्यस्तो कोही हुनुहुन्छ?
होइन, बिहे नै गर्ने धारणा त मेरो छैन होइन। अब भविष्यमा कुनै नायिकाहरू निस्किनु भयो भनेदेखि सायद त्यस्तो मनसाय भयो भने अब बिहे गरौँ भन्नेसम्म कुरा पुग्यो भने अभियसली म बिहे नै गर्ने नै छु। उहाँ चाहिँ अब ड्रिम्समा मात्रै हुनुहुन्छ। अहिलेसम्म वास्तविकतामा त मैले कोही पनि त्यस्तो भेटेको छैन। सबै राम्री त राम्री हुनुहुन्छ, अभियसली सबैजना फ्यान हुनुहुन्छ, धेरै फ्यानहरू हुनुहुन्छ होइन, सबैले मन पराउनुहुन्छ। तर अब धेरै दर्शकहरूको अब मन तोड्न पनि अलिकति गाह्रो हुन्छ होइन। अब एकैचोटि अब अहिले रोजिहाल्न पनि अप्ठ्यारो स्थिति छ, त्यो कारणले गर्दाखेरि भावी नायिका हुनुहुन्छ।
होइन, हजुरले ड्रिम्स नायिका भन्नुभयो कि साम्राज्ञी त होइन कतै?
साम्राज्ञीलाई अब
होइन, हजुरले अब ड्रिम्स भन्नुभयो त्यही भएर
अब बडो मुस्किलमा पारिदिनु भयो तपाईँले है। अभियसली साम्राज्ञी सबैको ड्रिम गर्ल हुनुहुन्छ होइन, सबैले मन पराउनुहुन्छ, सबैले तारिफ गर्नुहुन्छ। उहाँ आफैमा एउटा ब्युटीमा एकदम ब्युटी क्विन हुनुहुन्छ, कामहरू उहाँको धेरै राम्रो छ। उहाँसँग विवाह गर्ने मान्छे एकदमै भाग्यशाली हुनेछन् होइन। तर मेरो चाहिँ त्यस्तो सोच केही पनि छैन उहाँहरूप्रति। जति देखाएको छु मैले टाढैबाट पर्दामा देखाएको छु, तर राम्रो देखाएको छु।
हजुरलाई अब म अन्तिम प्रश्न गर्न चाहन्छु होइन, हजुरको जिएफ कतिजना छन्? अनि नेपाली फिल्म लाइनमा अर्थात् यो क्षेत्रमा भनिन्छ निर्देशकका एकदम धेरै गर्लफ्रेन्ड हुन्छन् रे, हजुरका चाहिँ कतिजना छन्?
मेरा हाल चाहिँ अहिले कोही पनि छैनन्। पहिला एउटा थिए, पहिला गई भन्ने जस्तो कुरो हो होइन। अब अलिकति झट्ट भनिहाल्दा पहिला चाहिँ एकजना चाहिँ अब सम्मान गरेर भन्नुपर्छ हुनुहुन्थ्यो। एक ऐसी वो लड़की थी जिसे मैं प्यार करता था। अहिले कोही पनि छैन।
छैन। हजुर, अब हामी प्रश्न पनि सोध्यौँ र हजुर अन्तिम अन्तिममा आउन लागिसकेका छौँ र अन्तिम अन्तिममा के भन्न चाहनुहुन्छ? एकचोटि फेरि हामी घुम्दै फिर्दै रुम्जाटार भने जस्तै घुम्दै फिर्दै हामी फेरि एकचोटि म्युजिक भिडियो टुरमा जाउँ। के भन्नुहुन्छ म्युजिक भिडियो टुरको बारेमा अन्तिममा एकचोटि के भनिदिनु, अनि दर्शकहरूलाई यो फिल्म लाइनमा आउन लाग्नुभएका हाम्रा अब तमाम अहिले नयाँ नयाँ अब दिन प्रतिदिन दिन हामी चाहिँ नयाँ नयाँ कलाकारहरू आउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म मेरो टिम होइन, मेरो सम्पूर्ण टिमलाई चाहिँ म एउटा धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले नै अलिकति सपोर्ट, धेरै नै सपोर्ट गरिदिएर आज मैले अलिकति केही राम्रो क्वालिटीहरूमा केही राम्रो कामहरू गर्न पाइरहेको छु। साथै अहिले म्युजिक भिडियो टुरसम्म आइपुगेको छु अहिलेसम्म र अहिलेको टिम भनेको अझ मेरो स्ट्रङ, धेरै स्ट्रङ टिम बनेको छ। विगतको लामो समयदेखि धेरै कामहरू गर्दै आइरहेको हाम्रो टिम अहिले धेरै नै स्ट्रङ भएको कारणले गर्दाखेरि पनि म अब राम्रो काम हुनेछ भन्ने कुरामा पनि म ढुक्क छु। र हाम्रो नयाँ साथीभाइहरूलाई चाहिँ चलचित्र क्षेत्रमा आउनको लागि चाहिँ म एकदम आग्रह गर्दछु। किनभने नेपालमा मैले अहिले एउटा अभाव देखिरहेको छु। नायकको अभाव छ, नायिकाको अभाव छ, राम्रो कामको अभाव भइरहेको छ। तर यही बिचमा पनि केही दुई चारजना नायक नायिकाहरूले अहिले इन्डस्ट्री सम्हालिरहनु भएको छ र हामी दुई चारजनामा अड्किने होइन, हाम्रो नेपाली चलचित्र क्षेत्रले अझ धेरै गर्नु छ, धेरै ठाउँ पाउनु छ। जुन मार्केट अहिले फैलिएर गइरहेको छ, जुन पहिला मान्छेहरूलाई अब एउटा भ्रम थियो चलचित्र क्षेत्रमा डुब्छ यस्तो उस्तो हुन्छ भन्ने होइन, अभियसली नजानिकन गरेको काम चलचित्र क्षेत्र मात्रै होइन, हरेक काममा चाहिँ असफलता पाइन्छ, डुबिन्छ। तर बुझेर आउँ, राम्रो गरेर आउँ। हाम्रो चलचित्र क्षेत्रलाई तपाईँहरू सबैजनाको एकदमै ठुलो खाँचो छ र यो मार्केटलाई ठुलो बनाएर लिएर जाउँ। के थाहा भोलि हामी बलिउडले जति मार्केट बनाएको छ हामी त्यो त्यतिसम्म ठुलो मार्केटलाई पनि कभरअपसम्म गर्न सक्छौँ कि होइन। नेपालीहरू किनभने विश्वभरि फैलिएका छन्, मैले देखाएको छु। अब बलिउड हलिउडदेखि लिएर धेरै ठुल्ठुलो चलचित्रहरूमा पनि धेरै राम्रो राम्रो काम गर्नुभएको यहाँको टेक्निसियनदेखि लिएर कलाकारहरू पनि हामीलाई होइन अब नामै लिएर भन्नुपर्दाखेरि धेरैजना हुनुहुन्छ। जस्तै हाम्रो सुनिल थापा हुनुभयो, शिव श्रेष्ठहरू हुनुभयो होइन, जस्तै अब यस्तै थुप्रै कलाकारहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो क्षेत्रमा बुझेर आउँ, राम्रो गरौँ सबैजना। अब फेरि पनि त्यही कुरा रिपिट गर्छु म होइन, यहाँहरू सबैजनाको खाँचो छ। अहिलेसम्म यहाँहरूले नेपाली चलचित्र क्षेत्रलाई हामीलाई साथै यो भित्र पर्ने एउटा सानो बिरुवा, हुर्किँदै गरेको बिरुवा म र मेरो युनिटलाई पनि माया गरिदिनु भएको छ। अझै पनि यसै गरी माया गरिदिनु होला। हामी म्युजिक भिडियो टुर सकाएर आइसके पछाडि अभियसली पनि अझै राम्रो कामहरू अझै त्यहाँबाट पनि दिने जमर्को गरिरहेका छौँ। यहाँहरूको आशीर्वाद हामीलाई सधैँ भइरह्यो, माया ममता रहिरह्यो भने अझै पनि ठुलो कामहरू अझ गर्न सक्नेछौँ। यति हो।
हजुर, व्यस्तताका बावजुद पनि हामीलाई कार्यक्रममा आएर यतिन्जेल सहयोग गर्नुभयो, यहाँहरूलाई धन्यवाद। र अन्तिममा जो जसले यस च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले पनि अब यति धेरै व्यस्तताको बावजुद पनि मेरो दुई चार शब्द अलिकति हजुरहरूको च्यानल मार्फत चाहिँ मलाई राखिदिने मौका प्रदान गरिदिनु भयो। एकदमै विशेष आभारी छु म्युजिक स्टोर नेपाल। र दर्शकवृन्दहरूलाई पनि म के भन्न चाहन्छु भने यदि यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले तुरुन्तै यही मुनिको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र साथसाथै रहेको बेल बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोस्। मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र पक्कै पनि सेयर पनि गर्न नभुल्नुहोला। हस्, धन्यवाद।
मजाको गफ खुलेर भन्नुहोस्।